पहिलो अङ्क मणिमुकुन्द भलिबल क्लब 1।
यति बेला ताइमन तारुमु है सर्भिसमा।
हरि पाण्डे क्रसमा अब अवसर छ मणिमुकुन्द।
रेड फलको सङ्केत। कालीगण्डकी स्याङ्जा 1, मणिमुकुन्द भलिबल क्लब बुटवल 1।
1-1 बराबरी भएको छ।
हरि पाण्डे
2 बराबरको स्कोर।
हरि पाण्डे कहिले बस्ला त?
मणिमुकुन्द 3, स्याङ्जा 2।
यति बेला सुरेन्द्र छन्त्याल सर्भिसमा। उत्कृष्ट प्रहार यति बेला सुमन श्रेष्ठको।
उत्कृष्ट स्पाइक गर्दै अङ्क थप्न सफल कालीगण्डकी स्याङ्जा 3, मणिमुकुन्द 3।
यति बेला 3 बराबर।
निकै राम्रो बचाउ।
भिडियो कस्तो आइरहेको छ कमेन्ट गर्नु है। यति बेला बसन्तको यो प्रहार थियो, यति बेला कट्न सकेन बल। यति बेला मणिमुकुन्दलाई फाइदा।
4-3 को स्कोर भएको छ।
कति हो?
4-3।
4-3 यति बेला अङ्क। यति बेला रेशम विक सर्भिसमा। उत्कृष्ट प्रहार यति बेला विशाल नेपाली।
स्याङ्जा 4, मणिमुकुन्द 4।
यति बेला 4 बराबर है।
स्याङ्जालाई 5-4 को स्कोर।
कालीगण्डकी स्याङ्जा 5, मणिमुकुन्द भलिबल क्लब 4।
भिडियो कस्तो आइरहेको छ कमेन्ट गर्नु है।
मुकुन्दलाई अङ्क।
6-5 को स्कोर भएको छ।
कुन टिम पुग्ला त फाइनलमा? सङ्गम सिरिज, सङ्गम सिरिज निकै राम्रो सङ्गम सिरिज।
अङ्क बराबरी गरेको छ मणिमुकुन्दले।
जर्सी नम्बर 9 सङ्गम श्रीषको तर्फबाट उत्कृष्ट प्रहार गर्दै मणिमुकुन्द भलिबल क्लबलाई अङ्क दिलाउन सफल। 6, स्याङ्जा 6।
लोचनाले सर्भिस।
पहिलो क्वार्टर फाइनल खेलबाट विजयी हुँदै
यहाँ हरि पाण्डे, हरि पाण्डे निकै राम्रो।
यति बेला 7 छ है अङ्क।
तेस्रो क्वार्टर फाइनलबाट जिते स्याङ्जा।
यति बेला सुदीप राणा मगर सर्भिसमा।
सेमी फाइनलमा आएको दुवै टोलीबिच।
यति बेला सुरेन्द्र छन्त्याल, यो प्रहार थियो मणिमुकुन्दलाई अङ्क यति बेला 7।
मणिमुकुन्द 7, कालीगण्डकी स्याङ्जा 7।
7 बराबर है।
कसरी एक हो?
क्यामेरा चलाइराख्नुभएका साथीहरू लाइट अफ गरिदिनु होला।
यति बेला ताइमन तरामु सर्भिसमा र यति बेला।
सङ्गम सिरिजको यो उत्कृष्ट प्लेस यति बेला अङ्क मणिमुकुन्दलाई।
8-7 को स्कोर भएको छ।
8 छ भने स्याङ्जा कालीगण्डकी 7।
8-7।
मणिमुकुन्द 8, स्याङ्जा 7।
यति बेला कन्टिन्यू सर्भिसमा ताइवान तरामु।
ताइवान तरामुको सर्भिस।
यति बेला हरि पाण्डे र यति बेला हरि पाण्डेको प्रहार सौरभ फौजालीमाथि।
हरि पाण्डेको राम्रो प्रहारसँगै अङ्क थप्न सफल स्याङ्जा 8, मणिमुकुन्द 8।
यति बेला पेजलाई फलो गर्नु होला, भट्टाभट फलो गर्न पनि नबिर्सनु होला। यति बेला बसन्त सर्भिसमा,
बसन्त भेडीबाट सर्भिस कालीगण्डकी।
होनार खेलाडी हुन् उनी पनि उदयमान खेलाडी। यति बेला ताइवान तरामुको यो सेटअपमा रेशम विकको यो प्रहार यति बेला सफल भएको छ मणिमुकुन्द।
मुनिबरै कुमकुम
यति बेला एक अङ्क जोड्न सफल।
हार्ने टिम तेस्रो खेल्नेछ भने फाइनल
यति बेला 9
9-8 को स्कोर भएको छ।
9-8 है अङ्क।
51,000
यति बेला सङ्गम श्री सर्भिसमा,
त्यस्तै गरी हार्ने टिम 51,000।
यो सेमी फाइनल खेल हो है। हरि पाण्डे यति बेला उत्कृष्ट प्रहार।
फेरि पनि हरि पाण्डे तर्फबाट उत्कृष्ट प्रहार गर्दै अङ्क थप्न सफल स्याङ्जा 9, मणिमुकुन्द 9।
यति बेला 9 बराबर है अङ्क।
निकै नै प्रतिस्पर्धात्मक देखिएको छ।
यति बेला रिजन सर्भिसमा थिए। यति बेला रेशम विक, यति बेला सुरेन्द्र छन्त्याल, रिजन सुदीप, यति बेला हरि पाण्डे र यति बेला उत्कृष्ट ब्लक कमल गहतराज र सुरेन्द्र छन्त्यालको सामूहिक ब्लक यो दुईजनाको।
10-9 को स्कोर भएको छ।
र यो सँगै अङ्क यति बेला मणिमुकुन्दको। यति बेला खेलाडीलाई बलले
नाकमा
हातले लागेको छ, हेरौँ के हुन्छ। सामान्य चोटपटक लागोस्, धेरै ठुलो चोटपटक नलागोस्, हाम्रो पनि कामना छ यहाँबाट। यति बेला 10 र 9 भएको छ अङ्क मणिमुकुन्दको। 10 छ भने उसको 9 छ। यति बेला सुरेन्द्र छन्त्याल सर्भिसमा।
सञ्चालबाट सर्भिस मणिमुकुन्दको लागि।
यति बेला सुमन विशाल, यति बेला उत्कृष्ट प्रहार विशाल नेपाली।
गरेको छ स्कोर।
हेलो दाई, म पनि हेर्दैछु है लाइभ अर्घाखाँचीबाट भन्नुभएको छ, धेरै धेरै धन्यवाद।
कालीगण्डकी स्याङ्जा 10, मणिमुकुन्द भलिबल क्लब 10।
सम्पूर्ण साथीहरूले सेयर गर्नु है, भट्टाभट सेयर गर्नु होला। कस्तो आइरहेको छ कमेन्ट गर्न पनि नबिर्सनु होला है साथीहरू। त्यति बेला हरि पाण्डे सर्भिसमा, यति बेला कमल गहतराजको यो प्रहार, उत्कृष्ट प्रहार।
उत्कृष्ट प्रहार जर्सी नम्बर 7 कमल गहतराज मणिमुकुन्द अङ्क थप्दै 11, स्याङ्जा 10।
11-10 है। यति बेला रेशम विक सर्भिसमा, पाल्पा जिल्लाका उदयमान खेलाडी, किनाउ गाउँपालिका उनको घर। यति बेला सुमन श्रेष्ठ र यति बेला मणिमुकुन्दले बचाउन सकेन।
उत्कृष्ट प्लेसिङ गर्दै अङ्क थप्न सफल स्याङ्जा 11, मणिमुकुन्द 11।
यति बेला 11 बराबर है अङ्क।
फाइनलमा प्रवेश गर्नेछ भने हार्ने टिम तेस्रो स्थानको लागि खेल्नेछ।
जित्ने टिम 1,51,000लाई लड्नेछ भने 111को लागि लड्नेछ भने त्यस्तै हार्ने टिम चाहिँ 51,000को लागि लड्नेछ है। को जान्छ हेरौँ है फाइनल लड्न, को जान्छ थर्ड लड्न है। यति बेला कमल गहतराज सर्भिसमा,
समय अभावको कारणले फ्रीमा खेलाइएको छ। सुमन
यति बेला बसन्त, यति बेला सौरभ, सङ्गम, यति बेला हरि पाण्डे, बसन्त,
मौका छ है, मौका छ।
मौका छ सङ्गम श्रीलाई र यो प्रहार राइट र यति बेला फाइदा मणिमुकुन्दलाई। ल भट्टाभट कमेन्ट गर्नु है साथीहरू, कसले जित्ला यो सेमी फाइनल, कहिले जित्ला है कमेन्ट गर्नु है, कसले जित्छ स्याङ्जाले जित्छ या मणिमुकुन्दले जित्छ, कमेन्ट गरौँ है साथीहरू।
उत्कृष्ट प्रहार गर्दै फेरि पनि अङ्क थप्न सफल मणिमुकुन्द भलिबल क्लब 13, स्याङ्जा 11।
यति बेला बसन्त भेडी ताइवान तरामुको सेटअपमा यो सङ्गम सिरिज प्रहार।
फेरि पनि अङ्क थप्दै लगातार मणिमुकुन्द 14, स्याङ्जा 11।
यति बेला 14-11 है अङ्क। यति बेला कमल गहतराज सर्भिसमा, जर्सी नम्बर 7 का खेलाडी।
सुदीप राणा।
सुदीप राणाको उत्कृष्ट यो प्लेस थियो, तर मणिमुकुन्द पनि चनाखो भर खेलिरहेको छ। र यति बेला अङ्क स्याङ्जालाई, यति बेला 12-14। यति बेला सुमन श्रेष्ठ सर्भिसमा, सङ्गम सिरिजको यो प्रहार। यति बेला 15।
राम्रो प्रहार गर्दै अङ्क थप्न सफल मणिमुकुन्द, 15, स्याङ्जा 12। फेरि पनि जर्सी नम्बर 9 सङ्गम सिरिज, अङ्क मणिमुकुन्दलाई 16, स्याङ्जा 12। मिठो प्लेसिङ, फेरि पनि अङ्क मणिमुकुन्द।
यो गेम भएको विनय त्रिवेणी है, Vinay Triveni चाहिँ यो कटिबास घारी है, कटिबास घारी सर्दीमा।
17, स्याङ्जा 12। First time out by Syangja.
5 अङ्कले अगाडि बढेको छ, 5 अङ्कले लिड गर्दै मणिमुकुन्द।
यो दुम्कीबासबाट भित्र है काजी बस्नेतजी, फटाफट फलो गर्नु होला। यति बेला निलो जर्सीमा तपाईँहरू यतापट्टिको कोर्टमा मणिमुकुन्दको खेलाडीहरू देख्न सक्नुहुन्छ भने यतापट्टिको कोर्टमा तपाईँहरू कालीगण्डकी अर्थात् स्याङ्जाको टिम देख्न सक्नुहुनेछ। स्याङ्जाको टिममा हरि पाण्डे हामीहरू देख्न सकिरहेका छौँ भने मणिमुकुन्दमा चिरपरिचित अनुहारहरू हामीहरू देख्दैछौँ र सम्पूर्णले सेयर गर्नुहोला। यति बेला
सुदीप सेटाप।
लोचनाले सङ्गम श्रीको यो प्रहार। यति बेला सङ्गम श्रीले अङ्क दिलाउन सफल। यति बेला मणिमुकुन्दलाई कस्तो आइरहेको छ भिडियो पनि कमेन्ट गर्नु है, भट्टाभट कमेन्ट गर्नु है। यति बेला लोचनाले सर्भिसमा।
कहिले सकिन्छ गेम भन्नुभएको छ, भोलि सकिन्छ गेम।
सेमिफाइनल पाल्पा भर्सेस जीएम समाजको भिडन्त हुनेछ।
यस लगतै पाल्पा भर्सेस जीएम समाजको छ है फेरि महाभिडन्त। र यति बेला उत्कृष्ट प्रहार कमल गहतराजबाट।
कमल गहतराजको क्रिस प्रहारसँगै मणिमुकुन्द अङ्क थप्दै 19, स्याङ्जा 12।
19-12 है अङ्क। यति बेला लोचनाले सर्भिसमा।
फेरि पनि अङ्क मणिमुकुन्दलाई 22, सरी 20, स्याङ्जा 12।
यति बेला 20-12।
सर्भिसमा जर्सी नम्बर 6।
हजुर रिप्ले हुँदैन है, रिप्ले हुँदैन, तर कमेन्टको रिप्लाई चाहिँ हुन्छ है काजी बस्नेतजी। तर यति बेला ताइमान तरामुको यो प्रहार। यति बेला अङ्क पुनः मणिमुकुन्दलाई 21।
लगातार अङ्क थप्दै मणिमुकुन्द 21, स्याङ्जा 12।
यति बेला धेरै अङ्कले लिड गरिसकेको छ है मणिमुकुन्दले। म बुटोलबाट हो दाइ, भोलि आउने हो, कति बजे हुन्छ फाइनल भन्नुभएको छ। फाइनल लगभग त्यही 1-2 बजेबाट हुन्छ है, तसर्थ अलिक छिटै आउनु होला है। यति बेला 22-12, 10 अङ्कको लिड गरेको छ है यो पहिलो सेट।
जम्मा यो सेमी फाइनल खेल हो र 3 सेटको मात्रै हुन्छ है। समय अभावको कारणले गर्दा यति बेला बसन्त झेडी,
पहिले भने स्याङ्जाको तर्फबाट उत्कृष्ट प्रहार
22को स्कोर भएको छ।
यति बेला धेरै पछि अङ्क
र अङ्क स्याङ्जालाई 13, मणिमुकुन्द 22।
13-22। यति बेला सुदीप राणा है सर्भिसमा। सङ्गम श्रीषको यो प्रहार यति बेला अङ्क यति बेला 23।
मणिमुकुन्द 23, स्याङ्जा 13।
यति बेला ताइमन तारामु सर्भिसमा। हामीहरू प्रत्यक्ष live press online TV Facebook पेजबाट आएका छौँ। पर्दैन है, टिकट फ्री हो, एकदम ओपन गेम हो है। तपाईँ जतिजना लिएर पनि हेर्न आउन सक्नुहुनेछ है। टिकट पर्दैन है, एकदम खुल्ला गेम हो, जतिजना आएर हेर्न पनि पाइयो है। यति बेला बसन्त सर्भिसमा,
14-23को स्कोर भएको छ।
सङ्गम श्रीष, रिजन, ताइमन र यति बेला पुनः सुरेन्द्र छन्त्याल।
सेट पोइन्टमा
यति बेला सेट पोइन्टमा पुगेको छ मणिमुकुन्द। सायद यो पहिलो सेटमा एकदमै अगाडि बढिरहेको छ।
मणिमुकुन्द 24, स्याङ्जा 13।
यति बेला सङ्गम, रिजन, सौरभ, कमल, पुनः सङ्गम र यति बेला बल पुनः आएको छ। यति बेला धेरै बेर बल हावामा, हेरौँ कमल गहतराज यो उत्कृष्ट प्रहार गर्दै र अङ्क भने यति बेला स्याङ्जालाई यति बेला 15-24 है अङ्क।
15-24,
स्याङ्जा 15, मणिमुकुन्द 24।
यति बेला रेशम विकको यो उत्कृष्ट प्रहार सँगै यो पहिलो सेट जितेको छ है।
निकै नै उत्कृष्ट स्पाइक जर्सी नम्बर 8 को तर्फबाट यो सँगै पहिलो सेट मणिमुकुन्द भलिबल क्लबले जित्न सफल।
धेरै धेरै बधाई छ मणिमुकुन्दलाई, यो पहिलो सेट जितेको छ। अब दोस्रो सेट के हुन्छ है। यति बेला रेशम विकको यो उत्कृष्ट प्रहार,
मणिमुकुन्दले पनि अङ्क जोडेको छ।
यति बेला खाता खोलेको छ मणिमुकुन्दले पनि 1-1 बराबर अङ्क। यति बेला सङ्गम श्रीष सर्भिसमा थिए। यति बेला रेशम विक यो उत्कृष्ट प्रहार फेरि अर्को।
निकै नै उत्कृष्ट प्रहार गर्दै जर्सी नम्बर 8 मणिमुकुन्दलाई टिम दिलाउन सफल। 2 स्याङ्जा 1।
यति बेला 2-1 भएको छ है अङ्क। यति बेला सेयर गर्नु है भट्टाभट्ट। यति बेला सङ्गम श्रीष सर्भिसमा।
सर्भिसमा
यति बेला 2-3-1 है।
3-2को स्कोर भएको छ।
स्याङ्जाको तर्फबाट पनि उत्कृष्ट प्रहार गर्दै अङ्क थप्न सफल। 2 स्याङ्जा, मणिमुकुन्द 3।
3 बराबर भएको छ स्कोर यता।
यति बेला 3 बराबर है अङ्क। सागर छेत्री खेलाडीहरू कुन खेलाडी चाहियो है भन्नुहोस् है, म नाम भन्न गइरहेको छु। यति बेला मणिमुकुन्दको नाम सुन्नु है सरसर्ती, अनि त्यसपछि स्याङ्जाको पनि सुन्नु है। मणिमुकुन्दमा हुनुहुन्छ ताइमन तरामु, विकास गिरी, चिरन खड्का, जीवन सुनार, दिपेन्द्र पाउजानी, त्यसपछि लोचन आले, कमल गहतराज, रेशम विक, सङ्गम शिरीष, लोकेन्द्र भण्डारी आज चाहिँ हुनुहुन्न है। अनि सुरेन्द्र छन्त्याल, सौरभ फौजाली हुनुहुन्छ है। हामीहरू विकास गिरीलाई पनि देखेका छैनौँ, त्यस्तै चिरन खड्कालाई पनि देखेका छैनौँ है आज चाहिँ।
र यति बेला म अतिथि आसन ग्रहणको लागि सविनय मञ्चमा आमन्त्रण गर्दछु राज मोटर पार्ट्सका प्रोपाइटर दिलीराज छेत्रीज्यूलाई।
त्यस्तै स्याङ्जाबाट खेलाडीहरू हुनुहुन्छ हरि पाण्डे, सुमन श्रेष्ठ, रिजन केसी, खिमु घरती मगर, विशाल नेपाली, बसन्त गिरी, सुदीप राणा मगर, नेपाली, विकास लामिछाने, कमिल थापा मगर, अविनाश सुनार है स्याङ्जाका खेलाडीहरू।
उहाँ बिक्री 4 बैरेनीका व्यक्तित्व हुनुहुन्छ। राज मोटर पार्ट्सका प्रोपाइटर दिलीराज छेत्रीज्यूलाई अतिथि आसन ग्रहणको लागि सविनय मञ्चमा आमन्त्रण।
4 बराबर भएको छ स्कोर यति बेला।
Syangja 4, Manimukunda 4.
उत्कृष्ट प्रहार मणिमुकुन्दका खेलाडी।
यति बेला 5-4।
5-4को स्कोर भएको छ। खेलको दोस्रो सेट चलिरहेको छ। सेमिफाइनल खेल हो, पहिलो सेमिफाइनल।
क्यामेराको ब्याट्री चार्ज गर्नुपर्छ। र यति बेला स्याङ्जाको पनि 5 भएको छ।
5 बराबरको स्कोर यति बेला।
यति बेला हरि पाण्डे सर्भिसमा, यति बेला कमल गहतराज र यति बेला राम्रो बचाउ भएको छ बसन्त जेडी। उत्कृष्ट प्रहार, हेरौँ धेरै बेर बल हावामा छ है, कसले मार्ने हो बाजी। यति बेला बसन्त जेडी र यति बेला उत्कृष्ट प्रहार, यति बेला अङ्क स्याङ्जालाई 6-5।
6-5को स्कोर भएको छ।
अङ्क थप्न सफल स्याङ्जा 6, Manimukunda 5.
कस्तो आइरहेको छ भिडियो कमेन्ट गर्नु है, भट्टाभट कमेन्ट गर्नु है साथीहरू, सुधार्नु पर्ने छ भने कमेन्ट गर्नु है। यति बेला हरि पाण्डे सर्भिसमा, यति बेला 7-5। यति बेला हरि पाण्डे सर्भिसमा र यति बेला रेशम विकको प्रहार यति बेला जालीमा र यति बेला 8 अङ्क र 5 अङ्क भयो।
Time out by Manimukunda Volleyball Club. Syangja 8, Manimukunda 5.
र यति बेला हरि पाण्डेको सर्भिस थियो भने कमल गहतराजको उत्कृष्ट प्रहार।
उत्कृष्ट प्रहार जर्सी नम्बर 7 कमल गहतराजबाट अङ्क थप्दै मणिमुकुन्द 6,
यति बेला अङ्क
अहिले 2 अङ्कले पछि छ।
स्याङ्जा 8।
र यति बेला उहाँले गण्डकी प्रदेशको टिम क्याप्टेन मात्रै छोड्नु भएको है, खेल चाहिँ छोड्नु भएको छैन है। भट्टाभट सेयर गर्नु है।
6को स्कोर
र हामीलाई भर्खर मात्र राज मोटर पार्ट्सका प्रोपाइटर दिल्लीराज छेत्रीज्यूबाट रु 11,555 रुपियाँ प्राप्त भएको छ। हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछौँ राज मोटर पार्ट्सका प्रोपाइटर दिल्लीराज छेत्रीज्यू। एकपटक सबैजनाले ताली बजाइदिनको लागि पनि अनुरोध गर्दछु। हामीलाई 11,555 रुपियाँ भर्खर मात्र प्रदान गर्नुभएको छ यो खेल सञ्चालनको निमित्त। धेरै धेरै धन्यवाद राज मोटर पार्ट्स दिल्लीराज छेत्रीज्यूलाई।
अङ्क जोडेको छ स्याङ्जा कालीगण्डकी।
लगातार अङ्क स्याङ्जालाई, स्याङ्जा 11, मणिमुकुन्द 6।
11-6 अङ्क पहिलो सेट भने जित्न सक्छ।
यति बेला 11-6 है। यति बेला बसन्त झेडी सर्भिसमा र यति बेला सर्भिस आउट, यसको फायदा
स्कोर 4 अङ्कले पछि छ मणिमुकुन्द।
7-11 अङ्क।
यसपछि भने जीएम समाज र पाल्पा भलिबल। विशाल नेपाली
यस लगत्तै फेरि हिमाल सुनारीहरूको खेल छ है।
फेरि पनि अवसर हुन सक्छ यहाँ।
र यति बेला अङ्क स्याङ्जालाई 12-7।
लगातार अङ्क स्याङ्जालाई 12, मणिमुकुन्द 7।
कस्तो आइरहेको छ कमेन्ट गर्न पनि नबिर्सनु है साथीहरू।
अगाडि बढेको छ है मणिगण्डकी स्याङ्जा। दोस्रो सेटमा भने तन्किएको छ।
फाइदा मणिमुकुन्दलाई। 12-8को स्कोर। स्कोर 12-8 भएको छ है भर्खर।
विशाल नेपालीबाट निकै राम्रो।
उत्कृष्ट प्लेसिङसँगै स्याङ्जा अङ्क थप्न सफल, 13, मणिमुकुन्द 8।
फेरि पनि म आसन ग्रहणको लागि सविनय यस मञ्चमा आमन्त्रण गर्दछु तिलकराम चौधरी, भित्री 4 तिधरी निवासी, समाजसेवी तथा बुद्धिजीवी तिलकराम चौधरीज्यूलाई अतिथि आसन ग्रहण गरिदिनुको लागि यस मञ्चमा आमन्त्रण गर्दछु।
यति बेला सुदीप राणा सर्भिसमा। यति बेला हरि पाण्डेको यो प्रहार थियो। सुदीप राणा, यति बेला विशाल नेपाली र यति बेला अङ्क उत्कृष्ट ब्लक। यति बेला 9-13 अङ्क। यति बेला सङ्गम श्री सर्भिसमा। यति बेला विशाल नेपाली उत्कृष्ट ब्लक प्रहार थियो, तर मणिमुकुन्दबाट पुनः उत्कृष्ट ब्लक देख्न सक्यो। यति बेला 10-13। यति बेला बडान्टी गुरुङ बल लगाइरहेको छ, ब्लक गरिरहेको छ मणिमुकुन्दले।
अझै पनि 3 अङ्कले अगाडि कालीगण्डकी।
यति बेला हरि पाण्डे र यति बेला देब्रे सर्भ यति बेला निर्णायक बनेको छ र स्याङ्जालाई अङ्क 14-10।
जर्सी नम्बर 5 हरि पाण्डेको उत्कृष्ट प्रहारसँगै अङ्क थप्दै स्याङ्जा 14, मणिमुकुन्द 10।
यति बेला विशाल सर्भिसमा। यति बेला रेशम विक यो प्रहार। यति बेला 11-14 है अङ्क।
11-14को अङ्क छ, अझै पनि 3 अङ्कले लिड गरेको छ यहाँ कालीगण्डकी स्याङ्जाले।
यति बेला सुरेन्द्र छन्त्याल सर्भिसमा। यति बेला बसन्त झेडी, हरि पाण्डे र यति बेला उत्कृष्ट प्रहार थियो, तर उत्कृष्ट ब्लक यति बेला मणिमुकुन्दबाट।
लगातार मणिमुकुन्द 12, स्याङ्जा 14।
बेस्ट ब्लक दुईकै टिम भन्नुभएको छ।
12-14को अङ्क छ।
यति बेला सुरेन्द्र छन्त्याल सर्भिसमा
सुरेन्द्र छन्त्याल सर्भिस मणिमुकुन्दको लागि।
बुढो माथि यहाँ बस्ने, बुढो माथि यहाँ बस्ने।
र यति बेला हरि पाण्डेको यो उत्कृष्ट प्लेस 15-12। यति बेला रिजन सर्भिसमा छन्, रिजन केसी,
स्याङ्जा कालीगण्डकी।
कमल गहतराज।
कमल गहतराज गुरुम्म गर्यो।
यति बेला पुनः हरि पाण्डे र यति बेला उत्कृष्ट प्रहार लोचन आलेको यो उत्कृष्ट प्रहार। यति बेला 13-15 है।
मणिमुकुन्द 13, स्याङ्जा 15।
यति बेला रेशम विक सर्भिसमा, हरि पाण्डे पुनः, बसन्त झेडी यो उत्कृष्ट प्रहार।
16-13को स्कोर।
16-13 है अङ्क।
स्याङ्जा 16, मणिमुकुन्द 13।
यति बेला हरि पाण्डे सर्भिसमा
र यति बेला मैले देखिराखेको छु पृथ्वी बहादुर पाण्डेज्यूको पनि आगमन भएको छ। कृपया पृथ्वी बहादुर पाण्डेज्यू, आलम देवी पाण्डे फेन्सीका प्रोपाइटर, भित्री 4 कुलटाडीका हुनुहुन्छ, उहाँलाई अतिथि आसनको लागि यस मञ्चमा सविनय अनुरोध गर्दछु।
र यति बेला अङ्क स्याङ्जालाई
पृथ्वी बहादुर पाण्डेज्यू आसन ग्रहण गरिदिनु हुनको लागि यस मञ्चमा सविनय अनुरोध गर्दछु।
17-13। यति बेला हरि पाण्डे यो विनय त्रिवेणी सर्दी है, कटिबास गाडी है, यो दुम्की बासबाट थोरै भित्र।
मणिमुकुन्द 14, स्याङ्जा 17।
यति बेला 14-17 अङ्क। यति बेला कमल गहतराज सर्भिसमा, बसन्त झेडी, सङ्गम श्रीस र यति बेला उत्कृष्ट प्रहार गर्न सफल। यति बेला 15-17।
लगातार अङ्क मणिमुकुन्द 15, स्याङ्जा 17।
र यति बेला उत्कृष्ट प्रहार 18-15। 3 अङ्कको लिड छ यति बेला बसन्त सर्भिसमा।
निकै नै उत्कृष्ट स्पाइक थियो जर्सी नम्बर 9 को तर्फबाट सङ्गम श्रीष। अङ्क थप्दै मणिमुकुन्द 16, स्याङ्जा 18।
16-18।
16-18 को अङ्क छ। त्यो भिडियो होइन, ब्लक नगरेर होइन, बनाऊ है अर्को है। मौका छ, मौका छ।
र यति बेला अङ्क मणिमुकुन्दलाई 17-18।
एक अङ्कले पछि छ मणिमुकुन्द अब।
Time out by Syangja.
17-18, एक अङ्कले मात्र अगाडि स्याङ्जा कालीगण्डकी। केही भन्नै सकिँदैन, यो दोस्रो सेटको खेल निकै दबाबपूर्ण छ। पहिलो सेट भने कालीगण्डकी भलिबल क्लबले हासिल गरिसकेको छ। दोस्रो सेटको खेलमा पनि निकै बराबरी अङ्क आउन। बेस्ट अफ थ्रीको आधारमा खेलाइएको छ साथीहरू, निकै डरलाग्दो छ।
2-10%।
यति बेला लोचन सर्भिसमा।
स्कोर पनि परिवर्तन हुन सक्छ है बादमा।
यति बेला 19-17 अङ्क। यति बेला सर्भिसमा
Syangja 19, Manimukunda 17.
पहिलो सेट जितेको छ है मणिमुकुन्दले। यो दोस्रो सेट हो, 3 सेट मात्रै हो। र यति बेला सङ्गम श्रीषको यो उत्कृष्ट प्रहार।
फेरि पनि सङ्गम श्रेष्ठको उत्कृष्ट प्रहार। मणिमुकुन्द 18, स्याङ्जा 19।
यो विनय त्रिवेणी 3 कटिबास घारी है, कटिबास घारी है, कटिबास घारी यो सर्दीमा है। प्राइस कति हो भन्नुहोस्? 1,51,111 है।
रोशन राम्रो बचाउ हरि पाण्डे,
फर्स्ट प्राइज 1,51,000 छ। भोलि हुनेछ है फाइनल।
जो हरि पाण्डेको उत्कृष्ट प्रहार थियो
तसर्थ पनि सम्पूर्ण साथीहरूलाई पेज फलो गरेर जोडिनु होला है।
ब्याक जोनबाट र अङ्क थप्न सफल। 20 Syangja, 18 Manimukunda.
यति बेला सुदीप राणा सर्भिसमा। यति बेला उत्कृष्ट प्रहार सुरेन्द्र सन्त्यालको।
राम्रो यहाँ अभिजित अन्तिम बचाउने प्रयास थियो तर
यति बेला 19-20। गेम के हुने हो, आचो आचो भएको छ है गेम।
19-20।
सङ्गम यति बेला हरि पाण्डे।
हरि पाण्डे निकै डरलाग्दो, पनि राम्रो बचाउ।
तर यति बेला हरि पाण्डेले
फेरि पनि यो हरि पाण्डे उत्कृष्ट प्लेसिङ थियो र अङ्क थप्न दिलाउन सफल आफ्नो टिमलाई।
21-19।
21, Manimukunda 19.
त्यति बेला विशाल सर्भिसमा।
यो भयो एउटा।
राजन दर्लामी चाहिँ हुनुहुन्छ है, सन्जु चाहिँ हुनुहुन्न है, सन्जु चाहिँ हुनुहुन्न, राजन दर्लामी चाहिँ हुनुहुन्छ, जिएम समाजबाट खेल्दै हुनुहुन्छ है।
20-21 भएको छ स्कोर।
यति बेला 20-21।
8 out, 1 in.
यति बेला सर्भिसमा सुरेन्द्र छन्त्याल, जर्सी नम्बर 11।
यति बेला सुरेन्द्र छन्त्याल सर्भिसमा। 20-21 भएको छ खेल। यो सेट जित्नै पर्ने दबाब छ स्याङ्जालाई।
हरि पाण्डे निकै
र यति बेला हरि पाण्डेको यो
हरि पाण्डेको फेरि पनि उत्कृष्ट प्रहार थियो। 22 Syangja, 20 Manimukunda.
22-20 है।
निकै सशक्त स्पाइकमा रेशम
रेशम विकको यो उत्कृष्ट प्रहार।
निकै शानदार स्पाइक मणिमुकुन्दले पनि अङ्क जोडेको छ।
21-22 है। यति बेला रेशम विक सर्भिसमा।
नवीन सर स्वागत छ है।
एकदमै है हिमालहरू हुनुहुन्छ है। जिएम समाजमा लगभग लगभग गण्डकी प्रदेशका धेरै जसो खेलाडीहरू हुनुहुन्छ है। र यति बेला सुमन श्रेष्ठको यो
निकै नै
श्रेष्ठ
99% खेलाडीहरू हुनुहुन्छ है गण्डकी प्रदेशका।
उत्कृष्ट प्रहार थियो। स्याङ्जाको तर्फबाट अङ्क थप्न सफल। 23 मणिमुकुन्द 21। सर्भिसमा हरि पाण्डे, जर्सी नम्बर 5।
यति बेला 23-21 अङ्क। र यति बेला कमल गहतराजको यो प्रहार।
राम्रो ब्लक थियो तर आउट भएको छ।
22-23 है अङ्क।
अङ्क भने मणिमुकुन्दलाई 22, स्याङ्जा 23।
यति बेला कमल र यति बेला जालीमा सर्भिस।
यो खराब सर्भिस थियो कमल गहतराजको। त्योसँगै स्याङ्जा 24, मणिमुकुन्द 22।
यति बेला 24-22 है अङ्क। यति बेला बसन्त गेडी सर्भिसमा।
साथीहरू निकै डरलाग्दो बेस्ट अफ थ्रीको अङ्कमा
र यति बेला फल्ट। यति बेला 23-24।
नेट फाउल हुनुभएको छ र अङ्क मणिमुकुन्दलाई 23, स्याङ्जा 24।
फाइनल सेटमा पुग्ला त।
यति बेला लोचन
निकै नै उत्कृष्ट प्रहारसँगै दोस्रो सेट स्याङ्जाले हात पार्न सफल।
नवीन सर क्यामेराको अगाडि दर्शकहरूलाई हटाउनु भनेको कमेन्ट आइरहेको छ।
साथीहरू यता बसन्त
यहाँ आयोजक छ नै,
ओ नानी भन।
अगाडिको सबैलाई हटाउनु।
मैले
र यति बेला पुनः यति बेला तेस्रो सेट सुरु भइसक्यो है।
ल फाइनल सेट सुरु भयो है।
कसले मार्ने हो बाजी यो फाइनल सेटमा? रेशम विक, विशाल नेपाली, हो ताइमान तरामु, सङ्गम श्रीको प्रहार।
हाम्रो हरि पाण्डेबाट बचाऊ।
र यति बेला उत्कृष्ट खेल, धेरै बेर बल हावामा सुरेन्द्र छन्त्याल यति बेला अङ्क दिलाउन सफल। यति बेला खाता खोलेको छ है मणिमुकुन्दले।
मणिमुकुन्दलाई अर्को अङ्क।
फाइनल खेलको यो तेस्रो सेटमा 2 मणिमुकुन्द। लगातार अङ्क मणिमुकुन्द, मणिमुकुन्द 3।
3-0।
कस्तो आइरहेको छ लाइभ कमेन्ट गर्नु है साथीहरू।
होला 3 अङ्कले अगाडि बढिसक्यो। फाइनल अन्तिम
ल है ल है ताइमान तरामु सर्भिसमा र यति बेला उत्कृष्ट प्रहार र यति बेला अङ्क स्याङ्जालाई है।
1-3।
स्याङ्जा।
उत्कृष्ट प्रहार है यति बेला।
फेरि पनि अङ्क।
भुजायन दिपेन्द्र कन्स्ट्रक्सन एन्ड रिफाइन्ड रिङ प्रालीका सञ्चालक श्री दीपक भूषालज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि सविनय मञ्चमा आमन्त्रण गर्दछु। दीपक भूषालज्यू। त्यस्तै गरी धार्मिक प्रशोधन तथा सप्लायर्स बिक्री चारका अमिर जीसीज्यूलाई पनि म यस मञ्चमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै उहाँले हामीलाई भर्खरै रु 5100 रुपियाँ प्रदान गर्नुभएको छ। यो आर्थिक सहयोगको लागि पनि हामी हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछौँ। त्यस्तै गरी नवीन तिमिल्सिना दुम्कीबास स्क्रिनिङ प्रणालीका प्रोपाइटर उहाँलाई पनि आसन ग्रहणको लागि सविनय यस मञ्चमा आमन्त्रण गर्दछु। त्यस्तै गरी रमेश गौतम दृष्टि सप्लायर्सका प्रोपाइटरज्यूलाई पनि यस मञ्चमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
र यति बेला सुदीप राणा है सर्भिसमा।
यादव पौडेल सनराइज मल्टिपर्पोज प्रणालीका प्रोपाइटर उहाँलाई पनि आसन ग्रहणको लागि सविनय यस मञ्चमा आमन्त्रण गर्दछु।
निकै नै उत्कृष्ट प्रहारसँगै मणिमुकुन्द 5 अङ्क पनि स्याङ्जा 3।
कृपया स्टेजको अगाडिपट्टि बसिराख्नु भएको छ, अफिसियलको पछाडि, रेफ्रीहरूको पछाडि बसिराख्नु भएको स्पिकर वरपरका दर्शक महानुभावहरूलाई अन्यत्र सहज स्थानमा गएर हेरिदिनको लागि आग्रह गर्दछौँ, किनभने त्यहाँ धेरै तारहरू पनि बगाइएको छ, त्यसमा करेन्टको प्रवाह पनि भएको कारणले गर्दा तपाईँहरूलाई सुरक्षित गराउनको निमित्त त्यहाँबाट सरिदिनु हुनको लागि अनुरोध गर्दछौँ। र यतापट्टि यो स्टेजको दायाँपट्टिको स्पिकरको आसपासमा रहनुभएका व्यक्तित्वहरूलाई पनि त्यो स्पिकरको वरपर आरएस नलगाइदिनको लागि हामी आग्रह गर्दछौँ। हामीलाई थाहा छ तपाईँहरू सभ्य हुनुहुन्छ, अनुशासित नेपाली हुनुहुन्छ, त्यो कारणले गर्दा यो आग्रह तपाईँहरूलाई गरिराखेका छौँ।
यति बेला 6-4 है अङ्क। मणिमुकुन्दको 6 छ भने स्याङ्जाको 4 छ। यति बेला 7-4 भएको छ है।
लगातार अङ्क थप्दै मणिमुकुन्द 7,
कमेन्ट गर्नु है साथीहरू, कहाँबाट हेर्दै हुनुहुन्छ, कसले जित्छ कमेन्ट गर्नु है साथीहरू।
स्याङ्जा 4।
कतिजना
फेरि पनि म आग्रह गर्दछु, स्टेजको बायाँपट्टि अर्थात् देब्रेपट्टि रहनुभएका स्पिकरका नजिक रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई अन्यत्र सरिदिनु हुनका लागि हामी आग्रह गर्दछौँ। धेरै धेरै धन्यवाद छ। कालो चस्मा लगाउने साथीसँगै उहाँहरूसँग बसिराख्नुभएका साथीहरूलाई यो स्पिकरबाट सरिदिनु हुनका लागि अनुरोध गर्दछौँ। गोविन्द चिडी सर, कृपया तपाईँलाई मञ्चमा आउनको लागि आग्रह गर्दछु, अथवा तपाईँ मञ्चमा नआउने भए त्यहाँबाट थोरै सरिदिनु हुनको लागि पनि अनुरोध गर्दछु।
यति बेला 8-5 है स्कोर।
ओहो, निकै राम्रो।
9-5को स्कोर।
सन्जोग हुनुहुन्न है, सन्जोग हुनुहुन्न, विवेश पुलामी हुनुहुन्न, सन्जु हुनुहुन्न, उमेश सेन्चुरी चाहिँ हुनुहुन्छ है जिएम समाजबाट।
9-5को स्कोर छ यति बेला। 4 अङ्कले लिड गरिरहेको छ मणिमुकुन्द। खेलको फाइनल सेट हो, पहिलो सेट मणिमुकुन्दले जितेको थियो। दोस्रो सेट
निकै नै राम्रो प्रहार थियो हरि पाण्डे। 5, स्याङ्जा 6, मणिमुकुन्द 9। सर्भिसमा हरि पाण्डे।
यति बेला 9-6 है। यति बेला 10-6,
राम्रो प्रेसिङ मणिमुकुन्द तर्फबाट। 10, स्याङ्जा 6।
10-6 है अङ्क। यति बेला सुमन श्रेष्ठ यो उत्कृष्ट प्रहार।
स्याङ्जाको यो उत्कृष्ट प्रहार थियो। अङ्क 7 स्याङ्जा, मणिमुकुन्द 10।
यतिको राख्दा कस्तो हुन्छ है, कमेन्ट गर्नु है साथीहरू। सङ्गम श्री यो उत्कृष्ट प्रहार।
मणिमुकुन्दलाई अङ्क 11-7को स्कोर।
यति बेला लोचनाले है सर्भिसमा।
Manimukunda 12, Syangja 7.
यति बेला 12-7, यति बेला 5 अङ्कले लिड गरेको छ है मणिमुकुन्दले।
12 छ भने कालीगण्डकी 7।
Court change.
Court change.
Manimukunda 13, Syangja 7.
यति बेला 13-7 है।
अङ्क छ भने स्याङ्जा कालीगण्डकी
यति बेला 13-7।
14-7को स्कोर भएको छ। दोब्बर अङ्कले पछि छ स्याङ्जा।
Manimukunda 14, Syangja 7.
यति बेला लोचनाले है सर्भिसमा।
14-7को अङ्क छ, डबल अङ्कले अगाडि मणिमुकुन्द।
विशाल नेपाली यति बेला
विशाल
सङ्गम श्रीस
सङ्गम शिरीष, ओहो मौका छ है, मौका छ मणिमुकुन्दलाई।
रेशम विक
उत्कृष्ट रेशम। ओहो ल ल ल ल ल ल ल
सङ्गम श्रीस।
राम्रो ब्लक। ओहो मजा आयो है, मजा आयो।
र यति बेला धेरै बेर बल हावामा छ है। र यति बेला हरि पाण्डेको प्रहार जालीमा।
राम्रो प्रयास थियो तर जाली कट्न सफल भएन।
15-7को
यति बेला लोचन।
अङ्क मणिमुकुन्द 15, Syangja 7.
आयो भने
यहाँनिर तालमेलको कमी देखिन्छ र time out by Syangja. Manimukunda 16, Syangja 7.
यति बेला 7-16 है।
गल्तीहरू हुँदैन स्याङ्जाले।
यसपछि दोस्रो सेमी फाइनलको लागि जीएम समाज काउसोती र जिल्ला भलिबल सङ्घ पाल्पा तयारी अवस्थामा बसिदिनु होला।
16-7। बेस्ट अफ थ्री है साथीहरू,
यति बेला लोचनाले सर्भिसमा।
जित्ने टिम फाइनलमा पुग्नेछ भने
यति बेला 8-16 है अङ्क।
Syangja 8, Manimukunda 16.
यति बेला दर्शकहरू घट्नुभयो, के कारणले हो?
फेरि मणिमुकुन्दले अङ्क जोडेको छ।
17-8को स्कोर भएको छ।
फेरि पनि अङ्क मणिमुकुन्द 17, Syangja 8.
यति बेला उत्कृष्ट प्रहार।
निकै राम्रो।
यति बेला 9-17।
अब यसपछि भने जीएम समाजको
18-9 को स्कोर भएको छ।
मणिमुकुन्द 18, स्याङ्जा 9।
गइरहँदै
यो खराब सर्भिससँगै अङ्क स्याङ्जालाई 10, मणिमुकुन्द 18।
10-18 को स्कोर भएको छ।
यति बेला विशाल नेपाली है।
यसपछिको दोस्रो सेमिफाइनल खेल जीएम समाज भर्सेस निकै राम्रो खेल,
फेरि पनि अङ्क स्याङ्जालाई, स्याङ्जा 11, मणिमुकुन्द 18।
11-18 है अङ्क।
निकै डरलाग्दो क्रममा त
यति बेला 12-18 है अङ्क।
लगातार अङ्क स्याङ्जालाई, स्याङ्जा 12, Manimukunda 18। Time out by Manimukunda.
अङ्कको दूरी घटाउने क्रममा छ
विशाल नेपाली है सर्भिसमा। रेशम विकको यो प्रहार। यति बेला 19-12 है।
निकै नै उत्कृष्ट प्रहार थियो यो मणिमुकुन्दको तर्फबाट। अङ्क मणिमुकुन्द 19, स्याङ्जा 12।
ओहो
स्याङ्जाको पनि यो उत्कृष्ट प्रहार। अङ्क रहेको छ स्याङ्जा 30, मणिमुकुन्द 19।
राम्रो बचाऊ, राम्रो
20-13 को स्कोर भएको छ यति बेला।
मणिमुकुन्द 20, स्याङ्जा 13।
पाण्डे उत्कृष्ट
उत्कृष्ट प्रहारसँग उत्कृष्ट ब्लक थियो। बल आउट सँगै स्याङ्जालाई अङ्क प्राप्त भएको छ। 14 स्याङ्जा, मणिमुकुन्द 20।
यति बेला 14-20 है अङ्क। कमब्याक हुनुपर्छ है स्याङ्जा भन्नुभएको छ। यति बेला कमल गहतराज। र यति बेला 15-20।
निकै नै उत्कृष्ट प्रहार थियो यो स्याङ्जाको तर्फबाट। 15, मणिमुकुन्द 20।
र यति बेला सङ्गम सिरिजको यो उत्कृष्ट प्रहार।
मणिमुकुन्दको पनि उत्कृष्ट प्रहार थियो यो।
21-15।
अङ्क थप्न सफल। 21, स्याङ्जा 15।
यति बेला पनि म आसन ग्रहणको क्रममा जुटिराखेको छु। नरबहादुर थापा भित्री 4 कोटारेका व्यक्तित्व, तपाईँलाई अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु।
22-15।
नरबहादुर थापाज्यू अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु र उहाँले हामीलाई यो कार्यक्रमको लागि भनेर नगद रु 6000 पनि प्रदान गर्नुभएको छ।
22-15।
यो आर्थिक सहयोगको लागि हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछौँ। भूभू सैनिक हुनुहुन्छ भित्री 4 कोल्टारी निवासी नरबहादुर थापाज्यू, धेरै धेरै धन्यवाद। आसन ग्रहणको लागि पनि हार्दिक अनुरोध गर्दछु।
Manimukunda 23, Syangja 16.
Syangja 16, 16, 23-16, Manimukunda 23, Syangja 16.